नमस्कार मेरो प्रिय महोदय, यदि तपाईको आय आम्दानी घट्दै गइरहेको छ भने तपाईको घरभित्र यस्ता चिजहरू भएको हुन सक्छ, अथवा तपाईको आय आम्दानी घट्नुको कारण कतै तपाईको घरभित्र यस्ता सामग्रीहरू त छैनन्। ध्यानपूर्वक सुन्नुस्। यदि तपाईको आम्दानी घट्दै गइरहेको छ, तपाईको व्यापार व्यवसायमा घाटा नोक्सानी बढ्दै गइरहेको छ भने तपाईले ध्यानपूर्वक सुन्नुस्। कमाएको धन राम्रोसँग बचत भइरहेको छैन भने ध्यानपूर्वक सुन्नुस्। हैन, आम्दानी छ, कमाई छ, तर बचत हुँदैन भने सुन्नुस्। तपाईबाट केही त्यस्ता गल्तीहरू भइरहेका हुन सक्छन् जुन तपाईको घरभित्र कतै यस्ता चिजहरू राखिराख्नु भएको त छैन। तपाईले आफ्नो काम गर्ने टेबलमा, तपाईको आफ्नो काम गर्ने डेस्कमा कहिल्यै पनि मोबाइलको चार्जर, ल्यापटपको चार्जर अथवा कुनै पनि बिजुलीका उपकरण तारहरू डल्लो पारेर बेरेर कहिल्यै पनि राख्न हुँदैन। वास्तुशास्त्रले प्रष्ट भनेको छ यो कुरा, मान्ने नमान्ने तपाईको इच्छा। कुनै पनि बिजुलीका तार जन्ने चिजहरू हैन, त्यस्ता उपकरण जन्ने चिजहरूलाई बेरेर डल्लो पारेर कहिले पनि राख्न हुँदैन। कतिपय मान्छेहरूको बानी के हुन्छ थाहा छ? मोबाइल चार्ज गर्यो, चार्जर झिकेर यसो बेरेर टेबलमा राख्यो, हैन। ल्यापटपको चार्जर त्यसै गर्यो, अफिसमा लिएर गयो अथवा बेलुका लिएर आयो, हैन, त्यो झोलामा बेरेर डल्लो पारेर राखेको हुन्छ, त्यो झिको टेबलमा राख्यो, हैन। यस्तो गर्न हुँदैन है हजुर। तपाईले काम गर्ने टेबल अथवा डेस्कमा, चाहे तपाईको घरको होस् चाहे तपाईको अफिसको होस्, जुन टेबल तपाईको काम गर्ने हो त्यसमा कुनै पनि उपकरण, बेरिएको तार, हैन, मल्टिप्लगको, बिजुलीको, टेलिफोनको तार बेरेर कहिल्यै पनि नराख्नुहोला। कतै यो गल्ती तपाईले गरिरहनु भएको त छैन, जाँच्नुहोस् आजै। यो बेरिएको तारले तपाईको करियरमा के गर्छ? असर गर्छ, सञ्चित धन नोक्सानी गराउँछ। यस्तो कार्यले आय आम्दानीमा व्यवधान ल्याउँछ, नोक्सान गराउँछ। तपाई आफूले ल्यापटप कम्प्युटरमा काम गर्ने टेबलमा, टेबलको घर्रामा कहिल्यै पनि बेरिएका तारका गुजिल्टाहरू नराख्नुहोला। अर्को कुरा, यसका साथै तपाईले आफूले काम गर्ने टेबलमा कहिल्यै पनि चिया खाजा नास्ता भोजन नगर्नुहोला। जहाँ काम गरेर तपाईले धन आर्जन गर्नुहुन्छ, हैन, जसको प्रत्यक्ष सम्बन्ध माता लक्ष्मीसँग हुन्छ, कृपया तपाईले यस्तो गल्ती नगर्नुहोला। कहीँ कतै यस्तो गल्तीको कारण तपाईको घरमा भएको, तपाईको अफिसमा, तपाईको कार्यालयमा भएको गल्तीका कारणले तपाईको आय आम्दानीमा, हैन, परेशानी आइरहेको त छैन, तपाईको व्यापार व्यवसायमा घाटा नोक्सानी भित्रिरहेको त छैन। होसियार, सञ्चित धनलाई पनि यसले नोक्सान गराउँछ, हैन, हानि गराउँछ भने आय आम्दानीमा पनि अवरोध ल्याउँछ। अर्को कुरा, धेरै मान्छेहरूबाट भइराख्ने गल्ती है, घरमा धेरै मान्छेहरूले के गर्छन्, महाभारतका विविध प्रसङ्गका तस्बिरहरू पुराना हुन् नि त, हैन, ती चित्रहरू ल्याएर झुन्डाउने, महाभारतका तस्बिरहरू, हैन, महाभारतका पात्रहरू, युद्धका चित्रहरू, तस्बिरहरूले घरको गृह शोभा बढ्छ भन्ने बुझेर तपाईले ल्याएर टाँस्नु भएको छ भने कृपया यसले गृह क्लेश बढाएर ल्याउँछ, जसले सञ्चित धन टुक्राउने कार्य गर्छ भने पारिवारिक माहौललाई पनि तनावमय बनाउँछ। पारिवारिक सम्बन्ध कहिले पनि राम्रो गराउँदैन यसले। घरभित्र महाभारतको प्रसङ्गसँग जोडिएका तस्बिर चित्रहरू कहिले पनि घरको भित्तामा नझुन्ड्याउनु होला है। तपाईलाई राम्रो लाग्यो भन्दैमा त्यो झुन्ड्याउन मिल्दैन, यो अहितकर मानिन्छ। अर्को महत्त्वपूर्ण कुरा, घरभित्र कहिल्यै पनि ओइलाएका सुकेका फुलहरू राख्न मिल्दैन, राख्न हुँदैन। कोही आफ्नो मान्छे, विशेष मान्छे, विशेष गरी युवा पुस्ताका मान्छेहरू, हैन, कुनै सिलसिलामा कुनै आफ्नो प्रिय मान्छेले, आफूले माया गरेको मान्छेले तपाईलाई गुलाब अथवा कुनै पुष्प उपहार दियो, त्यसप्रतिको लगाव मोह तपाईको बेग्लै हुन सक्छ, ल्याएर राख्नुभयो तपाईले, त्यो महिनौ रह्यो, सुक्यो है। अब त्यो जब सुक्यो त्यसले तपाईलाई अहित गर्न थाल्छ। अब त्यति मात्र होइन, अरू व्यक्तिहरू, घर परिवारका कुनै पनि सदस्यले, हैन, कुनै पनि कारणले त्यस्ता फुलहरू ल्याएर राख्नु भएको हुनसक्छ, त्यो जहाँका तहीँ ओइला हुनसक्छ। जस्तै चाडपर्व तिहारका फुलमालाहरू हुन सक्छन्, हैन। अहिले हाम्रो संस्कार कस्तो बढ्दै गएको छ भने घरको बेडरुममा, बैठक रुममा, हैन, फुल ल्याएर राख्ने, कतै जाँदा, कुनै कार्यमा, कुनै सभा सम्मेलनमा जाँदा कसैले सम्मानपूर्वक फुल दियो भने त्यसलाई ल्याएर कि बेडरुममा कि बैठक रुममा फुलदानीमा राखिदियो, या कतै जाँदा कसैले माया प्रेमपूर्वक फुल दियो, त्यसलाई ल्यायो फुलदानीमै राख्यो। तर त्यो त्यही ओइलाएर कालो भइसक्दा पनि कैयन मान्छेहरूले हटाउँदैनन्, यो गल्ती गरिरहेका हुन्छन्। यो तपाईका लागि साँच्ची नै अहितकर हुन्छ मेरो प्यारे महोदय। यसलाई हटाउनुहोस्, यसलाई बदल्नुहोस्। चाड र तिहारका फुलमालाहरूलाई पनि मान्छेहरूले यसै गरी सुकाएर राखिरहेका हुन्छन्। फुलको अस्तित्व सधैँ तरोताजा अवस्थाको हुनुपर्छ है। तरोताजाबाट त्यो हरायो भने है, फुलको तरोताजापन गुम्यो भने त्यसले राम्रो गर्दैन। ओइलाएको सुकेको फुलले कहिल्यै कसैलाई राम्रो गर्दैन। फुल ल्याएर फुलदानीमा राखिसकेपछि त्यसलाई ओइलाउन नओइलाउने बेलासम्म मात्र राख्ने, ओइलाउन थालेपछि बदल्नुपर्छ। अर्को कुरा, नक्कली फुलहरूले पनि घरको वास्तु बिगार्छ। नक्कली फुलले घरको सजावट गर्नुभएको छ भने कृपया घर बाहिर निकालिहाल्नुहोस्। कागजका, हैन, रबरका, प्लास्टिकका फुलहरूले घरमा सकारात्मकता दिँदै दिँदैन है। तपाईले घरभित्र नक्कली फुलहरू राख्नुपर्ने अवस्था सकेसम्म नआओस्। यदि राख्नै पर्ने भयो भने विकल्प म तपाईलाई एउटा दिन्छु। तपाईले ल्याइहाल्नुभयो, महँगा महँगा फुलहरू छन्, तपाईलाई घर बाहिर निकाल्न पनि हैन, हटाउन पनि तपाईलाई गाह्रो भयो हैन, तपाईलाई मनखत लाग्यो भने के गर्ने त भन्दा दैनिक ती फुलहरूमा पर्फ्युम छर्ने। बुझ्नुभयो कि भएन? ती रबरका, कागजका, हैन, प्लास्टिकका फुलहरू छन् भने ती डुप्लिकेट फुलहरूमा दैनिक पर्फ्युम छर्ने गर्नुहोस्। त्यसमा भएको नकारात्मकता केही हदसम्म मात्र हो है, पुरा होइन, फेरि केही हदसम्म कम हुन्छ। घरभित्र राखिने हरेक है पुष्प ओइलाउने बित्तिकै, सुक्ने बित्तिकै तुरुन्तै तत्कालै बदलिहाल्नुपर्छ। नक्कली फुलमा पर्फ्युम छर्दा त्यसको नकारात्मकता केही हदसम्म कम हुन जान्छ। घरभित्रको सुकेको ओइलाएको फुलले पनि धनहानिको सङ्केत गर्दछ। अर्को कुरा, तपाईको घरभित्र तपाईको आय आम्दानीमा, तपाईको कमाई काजमा, तपाईको व्यापार व्यवसायमा हैन घाटा नोक्सानीको स्थिति सिर्जना भइरहेको छ भने कतै तपाईले आफ्नो घरमा ताजमहलको तस्बिर ल्याएर त राख्नु भएको छैन। यो पनि बहुतै अशुभ मानिन्छ है। धेरै मान्छेहरूले यसको सुन्दरतामा लोभिएर ताजमहलको तस्बिर अथवा पेन्टिङ किनेर घरमा ल्याएर सजाउने गर्छन् हैन, साजसज्जामा ध्यान दिने गर्छन् हैन। अब मन पर्यो, बहुत सुन्दर ठाउँ ल्याए, त्यहाँ राखे। किन गर्न हुँदैन त? ताजमहल भनेको मुमताज बेगमको चिहान हो र कुनै पनि चिहान घरको तस्बिर पेन्टिङ घरमा राख्नु शुभ त कुनै हिसाबले हुँदै हुँदैन। यसले अधिक नकारात्मक शक्ति पैदा गर्छ र धनहानि गराउँछ। कृपया यो गल्ती पनि तपाईले नगर्नुहोला। वास्तुशास्त्रले बताएका यी कुराहरूलाई हामीले ध्यान पुर्याउन सक्यौँ भने हाम्रो घरमा नेगेटिभिटी बढ्दैन अथवा हाम्रो आय आम्दानीमा विशेष गरी सञ्चित धन र आउने धन आगमनको बाटोलाई रोक्दैन, रोक्न पाउँदैन, ताकि हामीले सङ्कट भोग्नु पर्दैन, परेशानी भोग्नु पर्दैन। यति कुरा हो मैले तपाईलाई आज सेयर गर्न खोजेको हैन। यो वास्तुशास्त्रमा बताइएका कुराहरू हुन्। तपाईलाई चाहिँ कस्तो लाग्यो आफ्ना कुराहरू कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला है। हजुर, तपाईले आफ्नो बुझाइ हैन सभ्य भाषामा कमेन्टमा लेखिदिनु होला। भिडियो मन पर्यो भने सेयर गर्नुहोला। अहिले भने यतिन्जेल यो भिडियोप्रति समय छुट्याइदिनु भयो, तपाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै तपाईँ कस्ता विषयवस्तुमा भिडियो चाहनुहुन्छ ती कुराहरू पनि लेख्दै गर्नुहोला र मेरो पेजलाई फलो गर्न, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। यही अनुरोध, यही अपिल तपाईलाई गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। बिदा पाउँ, चाहोस्।